मेरो नाम आछुङमा लामा, आछुङमा भोटेनी। यहाँ पुलमा व्यापार गरेको अनि एकदम अलिअलि राम्रै चलिरहेछ भनौँ न। तोङ्बामा खाने हो। अनि यो चाहिँ निगार बनाउने, अनि यो रक्सी बनाउने, अनि यो चाहिँ धुप हो। अनि यो चाहिँ बत्तिसा भनेर यो सुत्केरीको दबाई हो होइन। हामी सुत्केरीहरू हुन्छौँ नि, त्यतिखेर यो जिउ बान्ने अनि त्यस्तो आङहरू बान्ने त्यस्तोको लागि राम्रो हुन्छ क्या। बत्तिसवटा भनेपछि अब ठुलो कति पाखनबेद, हरचुर, चौसुर, सुप अब भनेर यहाँ उज्यालो छ्याङ्गै हुन्छ, एउटामा मात्र भनेर भएन। अनि यहाँ ग्यास्ट्रिकको दबाई छ, यहाँ चाहिँ कब्जियतको गोला ग्यास्ट्रिक कब्जियतको होइन।
अनि यो अरू के हो? यो
यो चाहिँ अब तपाईँको दिशाहरू अर्क्यो भने एकदम कब्जियत भयो भने यो खाएपछि चाहिँ खुलाउँछ। यो चाहिँ ठुलो मान्छेले चाहिँ दुई दुई गोली खाली पेटमा बिहान दुई गोली बेलुका दुई गोली खानुपर्छ। बच्चाहरूले चाहिँ एक एक गोली खानुपर्छ खाली पेटमा बिहान बेलुका। यो कब्जियतको दबाई हो। सुत्केरीको मसलामा मिक्स गरेर बनाएर खाने हो क्या। पाहाडको त्यो ढुङ्गाबाट त्यो चुहेको शिलाजित हुन्छ होइन। अनि यो चाहिँ डिब्बामा हालेर बेच्छौँ हामी। यो एउटाको अब 500 1000 त्यस्तोले बेच्छौँ। यो चाहिँ तपाईँको हड्डी दुखेको अनि कमजोरी फिल हुने त्यस्तोको लागि यो एकदम राम्रो काम गर्छ। यो चाहिँ शिलाजित हो। कमजोरी अब मान्छेलाई कमजोरी हुन्छ नि, ब्लडहरू कमी भयो भने केही भयो भने यो दुधमा ब्लड पनि बढाउँछ, तपाईँको जिउ दुखेकोलाई पनि राम्रो हुन्छ।
ए अँ, यसले ब्लड बढाउँछ। त्यो त्यसो भनिदिनु त मजाले।
यो चाहिँ तातो पानीमा दुधमा घोलेर खाँदा हुन्छ, यत्रो मकैको दाना जत्रो जत्रो यो शिलाजित। अनि उयसका लागि एकदम राम्रो हुन्छ। नजिकबाट देखाउनु, यो चाहिँ आधी चम्ची बेलुका भिजाएर यत्रो ठुलो ग्लासमा हुन्छ नि, त्यसमा बेलुका भिजाएर बिहान खाने हो। यो चाहिँ हड्डीको लागि एकदम क्याल्सियमहरू बढाउने काम गर्छ। किलोको चाहिँ 1000, अनि किलो लानुहुन्छ भने मिलाएर पनि दिन्छु। अनि यो चाहिँ एकदम एकदम जरी दबाई छ। यसमा चाहिँ तपाईँको हिमाली जडीबुटी सबै मिसिएको छ। अनि यो चाहिँ पिनास लाग्यो भने पनि हुन्छ, घुँडाहरू दुख्यो भने, अनि दाँतमा किरा पऱ्यो भने पनि हुन्छ। यो एकदम राम्रो छ। अश्वगन्धा 5 औँले यार्सागोमा मिसाएर पाउडर बनाएर यो दुधमा फिटेर खानुपर्छ। बिहान बेलुका आधी आधी चम्ची घोलेर खाने हो। यो 1200 रुपियाँ पर्छ। यो कागतीको रसमा फुट्ने सिसाको ग्लासमा एक एकवटा भिजाएर खानुपर्छ। त्यो पित्त थैलीको चाहिँ जाँदैन, उयसको चाहिँ जान्छ, पिसाब नलीको किडनीको चाहिँ यो एकदम सजिलो तरिकाले जान्छ। यो कागतीको रसमा भिजाएर खानुपर्छ। यो सबै पक्लिँदैन नि त, यसको यो बाहिर बाहिरको मात्र पक्लिन्छ कि, त्यो सेतो दुध जस्तो भयो भने यो पक्लियो भनेर सम्झिनु न। अनि आधी आधी चम्ची खाली पेटमा खाने हो क्या यो। दिदी बहिनी आमा बुवाहरू होइन, एकचोटि हिमाली पहाडी जडीबुटीहरू मजाले तपाईँहरूले प्रयोग गर्न सक्नुभयो भने यो पनि एकदम राम्रो हुन्छ। तर यसमा मेहनत गरेर खानुपर्ने हुन्छ। अब अहिलेको अहिले चाहिँ निको हुँदैन, यसले बिस्तारै एकदम राम्रो निको गर्छ।
पासाङ लामु भोटिया। अब यहाँ त कति भयो 15-16 वर्षै भयो व्यापार गरेको। व्यवसाय अब राम्रै छ हाम्रो, चलिरहेको छ। यसले खानु पिउनु सबै लाउनु केटाकेटी पढाउनु भइरहेको छ अहिलेसम्म। यो माझीकल घाँटीहरू दुख्यो भने यो जेठीमधु, यो बाथको दबाई, यो चिप्ले किरा हड्डी खुट्टी अब खिएको भाँचेको मर्केको, यो सुप चमसुप सबै यहाँनिर दबाईहरू, खौरा उपर हर्रा, यता भयो बन्सिलाम, बिखुमा सबै छ। याक्सा गुम्बा छ। यो हो तेल, मालिस तेल, सिला। लगभग यहाँनिर आइटम त सबै भन्नु पऱ्यो भने त अब 50-60 वटै पुग्छ। भन्नु चाहिँ अब क्यामेरा ज्यादा जस्तो सङ्खुवासभाबाट आउँछ, मगाउनुपर्छ, उनीहरूले यहीँ ल्याइदिन्छ।
तपाईँहरूले यो औषधि यो
अब हामी त जानु त दोकान रुम कि जानु त्यो भ्याइँदैन, ल्याइदिन्छ, खरिदै हो सब, अर्डर गर्नुपर्छ।
हो
के छ यहाँ?
अरे
ढाँट्नु भयो अरे।
र पनि अलिअलि अलिअलि अब पुऱ्याउँछौँ क्या ग्राहकहरूलाई। अब के के खोज्छ उहाँहरूले नै खोज्छ क्या, यो सामान दिनु, यो सामान चाहियो, देशबाट इन्डियाबाट जहाँबाट।
हामी।
पहाडको कुन कुन ठाउँबाट?